Mandap television.
दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। देशको अन्यलग्रस्त राजनीतिले समग्र क्षेत्रलाई प्रभावित तुल्याइराखेको अवस्था छ। अहिले सङ्घदेखि प्रदेशसम्म सरकारहरू अन्यलग्रस्त अवस्थामा छन्। नयाँ सरकार बन्न सकिराखेको स्थिति छैन र भने पुरानै सरकार अर्थात् वर्तमान अवस्थाको सरकार पनि को सुनिश्चितता के हुने भन्ने अन्यल अवस्थामा छ। सरकारहरू यसरी प्रभावित भइरहँदा देशका सारा स्वास्थ्य शिक्षादेखि सारा जनताको जनजीविकाका समस्याहरू जिउको तिउ छन्। जनताका समस्याहरू समाधान हुन सकेको अवस्था छैन। अर्कोतर्फ महँगी बढिराखेको स्थिति छ। यस्तो स्थितिमा परम्परागत राजनैतिक दलहरूले देशको निकास दिन नसकिराखेको विषयमा नयाँ सोच र नयाँ विचारले अघि बढिरहेको विवेकशील साझा पार्टीको अब कस्तो रणनीति छ? विवेकशील साझा पार्टीले कसरी अगाडि बढ्छ, परम्परागत दलहरूलाई कसरी चिर्न सफल हुन्छ, आज हामी कुराकानी गर्नेछौँ। विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य प्रदीप थापा आजका हाम्रा अतिथिहरूमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ प्रदीपजी।
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा र साथमा आज परेको घोडे जात्रा पर्व र विशेष गरी नेवार कम्युनिटीले मनाइरहेको बिस्का पर्वको अवसरमा र आउँदै गरेको नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण दर्शकवृन्दहरू र तपाईहरूलाई हार्दिक शुभकामना।
देशको राजनीति जुन अवस्थामा छ, केन्द्रको राजनीतिले गर्दा प्रदेशहरूलाई पनि त्यस्तै खालको अवस्था छ। यो समग्र देशको राजनीति जसरी अगाडि बढिराखेको स्थिति छ, सुस्त गतिमा, धीमे गतिमा, अन्यलग्रस्त गतिमा जसरी देशको राजनीति अहिले चलायमान हुनुपर्ने त्यो नभएको अवस्थामा अब यो परम्परागत रूपमा जसरी दलहरू छन्, हामीले 20-25 वर्ष अथवा 30-35 वर्ष करिबको अवस्थालाई हेर्ने हो भने अब देशमा तपाईँहरू एउटा नयाँ सोच र नयाँ विचारका साथ आउनुभएको पार्टी विवेकशील साझाले यो समग्र राजनीतिलाई कसरी हेर्छ?
यस्तो छ हेर्नुहोस्, अब हामीले लोकतन्त्र किन ल्यायौँ भन्ने कुरा प्रमुख प्रश्न हो र लोकतन्त्र ल्याउनुको प्रमुख कारण भनेको कुनै व्यक्ति प्रधान होइन, विधि प्रधान शासन गर्ने भनेको हो। र हाम्रा नेताहरूले जसले लोकतन्त्रको लागि सङ्घर्ष गर्नुभयो त्यो एक हिसाबले भन्ने सराहनीय नै थियो। तर उहाँहरूले लोकतन्त्र ल्याइसकेपछि जस्ता किसिमका व्यवहार अपनाउनु पर्थ्यो, विधिलाई चाहिँ शासन सञ्चालनको एउटा मुख्य आधार बनाइनु पर्थ्यो, उहाँहरूले त्यसो गर्नु भएन। उहाँहरूले लोकतन्त्र आइसकेपछि आफू निरन्तर रूपमा सत्तामा कसरी टिक्ने, आफू टिक्नको लागि कस्ता कस्ता तिक्रम गरियो भनेदेखि, कस्ता कस्ता राजनीतिक विकृतिलाई राजनीतिको संस्कारको रूपमा विकास गरियो भने आफू त्यहाँ स्थायी रूपमा टिक्न सकिन्छ, त्यस्ता खालका चरित्रहरू ग्रहण गर्दै जानुभयो र फलत 30 वर्षमा देश राजनीतिक विकृतिको चङ्गुलमा फसेको, मुलुक विधिको शासनले नचलेको कारणले अहिले तपाईँले जुन पृष्ठभूमिमा प्रादेशिक सरकारहरू चल्न सकेनन्, स्थानीय सरकारहरूमा अन्यलता आएको कुरा गर्नुभयो, त्यो सङ्घको प्रभाव त्यहाँ देखियो भन्नुभयो। त्यो के भयो भन्नुहुन्छ भन्दाखेरि पार्टीको केन्द्र रिझाउनको लागि तिनै तहका सरकारहरूलाई चाहिँ बन्दी बनाइयो। विधिको शासनले शासन गर्ने भएको भए समस्या सङ्घमा थियो, प्रदेशमा समस्या देखा परेको थिएन। प्रदेशका आज प्रदेश सभाहरू चलिरहेका छैनन्, स्थानीय सरकारहरूले जनताका काम नगरेर गुटका भेलाहरू गरिरहेका छन्। यो विडम्बनामा हामी पुग्दैनथ्यौँ। हामीले अब नेपाली जनताले के बुझ्नुपर्छ भने हामीले यो व्यवस्था विधिको शासनको लागि ल्याएका हौँ, समाजको दलीयकरण र दलीयकरणभित्र हुने गुटीयकरणको लागि ल्याएका होइनौँ र हाम्रो मतदान त्यसतर्फ अभिव्यक्त भयो भने मात्रै राजनीति सही ठाउँमा पुग्छ र लोकतन्त्रको उपयोग हुन्छ भनेर बुझ्नुपर्छ। हामीले लोकतन्त्रको उपयोग गर्न नसक्दा आज यो स्थिति पैदा भएको।
जस्तो सङ्घको अवस्था हेरौँ न, सरकार त्यस्तै स्थितिमा छ, नयाँ सरकार बन्न नसकेको अवस्थामा वर्तमान सरकारको पनि सुनिश्चितता अवस्था छैन। अब यो स्थितिले जसरी तपाईँहरूको किनभने सङ्घको जुन प्रतिनिधि सभामा तपाईँहरूको उपस्थिति छैन, प्रदेशहरूमा तपाईँहरूको उपस्थिति पनि छ, यो स्थितिमा अहिलेको राजनीति कुन अवस्थामा अगाडि बढेको छ? यो एउटा चाहिँ सकारात्मक हिसाबले अथवा आशा गर्दो र भर पर्ने हिसाबले अगाडि बढेको छ कि होइन? यो राजनीतिले त अब पछाडि पछाडि धकेलिँदै अवस्थामा छ। जो प्रतिगमन भन्छन् त्यही दलहरूले, तर ती दलहरू नै प्रतिगमनतर्फ बाटो उन्मुख भइराखेको देखिन्छ कि कस्तो स्थितिमा देखिन्छ यहाँले?
यस्तो छ, अब मैले हेर्दाखेरि म के देख्छु भने मूलत तपाईँले दलहरूलाई हेर्नुभयो भने उनीहरूले आफूलाई कसरी सञ्चालन गरेका छन्, जनताको म्यान्डेट अनुसार सञ्चालन गरेका छन् कि छैनन्। पृष्ठभूमिमा 3 वर्ष अगाडि चुनाव भयो र चुनावले नेपाल कम्युनिस्ट पार्टी नामको एउटा दललाई चाहिँ तपाईँको अत्याधिक मतले विजय गरायो र नेपाली जनताले उसैलाई 5 वर्ष शासन गर्ने म्यान्डेट दिएका थिए। तर उहाँहरूको आन्तरिक किचोकलोको कारणले उहाँहरूले त्यो सबै भत्ताभुङ्ग पार्नुभयो, संविधान च्यातचुत पार्नुभयो र अहिले आफ्नो आफ्नो बाटो लाग्नु भएको छ। र अहिले पनि फर्केर उहाँहरू ठाउँ ठाउँमा गएर जनतालाई दिग्भ्रमित के गर्दै हुनुहुन्छ भन्दाखेरि अब हामी फेरि क्रान्ति गर्छौँ भन्दै हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर हुन्छ भन्नुहुन्छ भनेदेखि नेताहरूलाई उहाँहरूले गर्न सक्नु भएन, उहाँहरू पटक पटक चुक्नुभयो, उहाँहरूको मार्कसिटमा उहाँहरू अनुत्तीर्ण भएको 30 वर्ष भयो, अब उहाँहरूबाट पार लाग्दैन। अब जब तपाईँ नियम बाहिर खेल्न थाल्नुहुन्छ त्यसले लोकतन्त्रमा अराजकता मात्र निर्माण गर्छ, त्यसले लोकतन्त्रलाई राजनीतिकीकरण गर्दैन। अझ हामी सुसंस्कृत राजनीतिको कुरा गर्ने भएको भएर उहाँहरूका क्रियाकलाप गैर राजनीतिक छन् र अब अहिले अरू विभिन्न सरकारहरू बनाउने कुराहरू चलिरहेको सन्दर्भमा पनि म तपाईँलाई के जोड्न चाहन्छु भने नेपाली जनताले नेपाली कङ्ग्रेसलाई अर्थात् जनता समाजवादीलाई अर्थात् त्योभन्दा बाहिरका मान्छेलाई सरकार बनाउन म्यान्डेट दिएको होइन। अब केपी ओलीले जे गर्नुभयो, शक्ति पृथकीकरणको एउटा सिद्धान्तलाई हामीले उपयोग गरेर त्यसलाई ठिक ठाउँमा ल्याउन प्रयास गर्यौँ। तर अब राजनीतिक जुन दिशामा गुट गुटका भेला भएर अगाडि बढिरहेको छ र देशलाई थप अस्थिरतामा लाने प्रयास हुँदैछ, त्यसले हामीलाई समाधान दिँदैन। अब फेरि एउटा राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर चुनावमा जानु र जनताको नयाँ फ्रेस म्यान्डेट लिएर अगाडि बढ्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। व्यक्तिगत रूपमा मेरो विचारमा पार्टीको धारणा पनि लगभग यसैको वरिपरि छ।
जस्तो तपाईँले लोकतन्त्रको कुरा गर्नु, पटक पटक लोकतन्त्र भनिराख्नु भएको छ, मुलुकमा संविधानमा लोकतन्त्र भनेर लेखिए तापनि लोकतन्त्रको आधारभूत मान्यताहरू कुल्चिँदै आएको अवस्था छ। लोकतन्त्रको प्रत्याभूति जनतामा हुन सकेको अवस्था छैन। जनताले आफूलाई एउटा सामान्य अवस्थामा विरोध जनाउन सडकमा उत्रियो भने त्यहाँ दमन हुन्छ। एमनेस्टी इन्टरनेसनलको चाहिँ तपाईँको तथ्याङ्क हेर्नुभयो भने पनि त्यो देखाउँछ। जुन अवस्थामा देशमा मानवाधिकार छैन, जनताका प्रत्याभूत हुने आधारभूत मान्यताहरू त्यहाँ कुल्चिएको अवस्था छ। जुन अवस्थाको लोकतन्त्रको कुरा गर्यौँ तर हामीले लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ, संविधानमा पनि त्यो लेखेको अवस्था। तर लोकतन्त्रमा जुन खालको एउटा नेताले अथवा देशको कुनै एउटा शीर्ष नेताले चुनाव चाहँदैमा चुनाव हुने गर्नुपर्ने अवस्था र अरू दलहरू पनि त्यसैको पछि लाग्ने अवस्थामा अब तपाईँहरूको नयाँ सोच र नयाँ विचारमा आएको विपक्षी साझा पार्टीले चाहिँ निर्वाचन चाहन्छ कि यो निर्वाचन होइन आवधिक रूपमा जसरी संविधानमा एउटा सुनिश्चित हुने गरी 5 वर्षमा आवधिक निर्वाचन लेखिएको छ, त्यो आवधिक निर्वाचन हुनुपर्छ कि होइन? संसदीय व्यवस्थामा जसरी बहुदलीय कालखण्डमा जस्तै एउटा प्रधानमन्त्रीलाई इच्छा परेन निर्वाचन गराइदिइहाल्ने, एउटा कुनै पार्टीको शीर्ष नेतालाई इच्छा परेन निर्वाचन गरिहाल्नु पर्ने, अथवा कुनै एउटा शीर्ष नेता प्रधानमन्त्री बन्न पाएन भने निर्वाचन हुनुपर्ने, अथवा कुनै प्रधानमन्त्रीलाई अब पद खुस्किने बेला भयो भने निर्वाचन गराउनु, जुन निर्वाचन छ नि एउटा तपाईँको हाम्रो नेपाली उखानमा भन्छ नि एउटा जुन थोत्रो घरलाई टेको लगाउने छ नि, त्यो खालको निर्वाचनलाई जुन टेको बनाउने जुन खालको पद्धति एकजना नेताले गर्न चाहेको छ, त्यस्तो लोकतन्त्र कसरी लोकतन्त्र मान्ने?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो। पहिलो कुरा त यहाँ अलिक धेरैवटा प्रश्न एकै ठाउँमा आएको भएर मलाई उत्तर दिन अलिकति क्रमशः दिनुपर्ने हुन्छ। लोकतन्त्रको जुन तपाईँले कुरा गर्नुभयो, जनताको लागि लोकतन्त्र आयो कि आएन? हामी भर्खर मात्रै एक वर्ष लगभग अगाडि हामी यति बेर लकडाउनमा थियौँ। यो बेला जनता घरमा थुनिएर बसेका थिए, उनीहरूलाई बाहिर निस्क्यो भने पुलिसले लगाएर थियो। तर नेताहरू तपाईँको सांसदलाई कुनै अर्को पार्टी फुटाउनलाई विभिन्न जिल्लामा जिल्ला दौडामा गइरहेका थिए र ती सांसदहरू जिल्ला दौडामा गएर सांसद अपहरण जस्ता काण्डमा फसेर फर्किँदाखेरि फेरि राष्ट्रिय मिडियाहरूमा छाइरहेका थिए र उनीहरूले आफू सांसद भएको भएर आफ्नो निर्विवाद घुम्न पाउने विशेषाधिकार प्रयोग गरेको कुरा गर्वसाथ तपाईँ हामी सामु सेयर गर्दै थिए। त्यति बेला जनता हलचल गर्न पाइरहेका थिएनन्। वास्तवमा लोकतन्त्र जनताको लागि आएकै छैन। केही बोल्ने, केही लेख्ने, केही पढ्ने र एउटा सम्भ्रान्त वर्गको लागि अहिले लोकतन्त्र आएको छ। उनीहरूले आफ्नो सामर्थ्य विकास गरेर लेख्न बोल्न पाउने अधिकार प्रयोग गरिरहेका छन्। जनता जो जसलाई राज्यको सहयोग चाहिन्छ, जसले राज्यलाई अभिभावकको रूपमा खोजिरहेका छन्, तिनलाई लोकतन्त्र आएको छैन। तपाईँले अलि यसलाई केस्रा केस्रामा हेर्नुभयो भने बालबच्चा जो विभिन्न कारणले नेपाली समाजमा टुरा भएका छन्, उनको अभिभावक राज्य हुनुपर्थ्यो। उनलाई त्यहाँबाट समातेर लगेर स्कुलमा भर्ना गरिदिने, बिरामी हुँदा अस्पतालमा लगिदिने र उच्च शिक्षासम्म एउटा सिप आर्जन गरेपछि जस्ता चिजमा लगाए र उनीहरूलाई तपाईँको चाहिँ उद्योग धन्दा जस्ता कामहरू सिर्जना गर्नको लागि सहयोग गरिदिने एउटा राज्य हामीले परिकल्पना गरेर लोकतन्त्रको लागि हामीले आन्दोलन गरेका हौँ। हाम्रो अग्रज पुस्ताले आन्दोलन गरेको यो अहिले जे भइरहेको छ 30 वर्षपछि टुट र फुटको राजनीति, त्यसको लागि हामीले सङ्घर्ष गरेका थिएनौँ। त्यसो भएको भएर जनताको सामर्थ्य बढाउने दिशामा हामीले लोकतन्त्रको लागि, त्यसको लागि हामीले सङ्घर्ष गरेका हौँ। त्यसो भएको भएर जनताको लागि लोकतन्त्र पहिलो कुरा आएको छैन, त्यो ल्याउनुपर्छ भनेर विवेकशील साझा पार्टी राजनीति गर्दैछ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, तपाईँले अब अहिले राष्ट्रिय राजनीतिमा जसरी एउटा फल प्ले भइरहेछ, एउटा झेल गर्ने काम भइरहेको छ, यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो चाहिँ तपाईँ के कुरामा च्याम्पियन हुनुभयो भन्ने कुराको प्रमाण हो। तपाईँ 30 वर्षदेखि गलत कुरा प्र्याक्टिस गर्नुहुन्छ र हामीलाई स्कुलमा के पढाइन्छ भनेर फर्केर हेर्नु पर्यो भने, फर्केर हेर्नुभयो भने प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनिन्छ। प्र्याक्टिस मेक्स you perfect भनेपछि गलत प्र्याक्टिस गर्नुभयो भने गलत कुरामा च्याम्पियन हुनुहुन्छ तपाईँ। अहिलेका नेताहरू गलत कुरामा च्याम्पियन भएका छन्, तर के यसको अर्थ त्यसको समाधान छैन त? त्यो होइन। हामीले विवेकशील साझा पार्टीले के गर्दैछ, यसको प्रमुख जिम्मेवारी के हो भन्दाखेरि जनतालाई आफ्ना एजेन्डामा सुसूचित गर्दैछ, आफ्ना एजेन्डामा चाहिँ जनतासँग गएर संवाद गर्दैछ र उसले भन्दैछ लोकतन्त्रको उपयोग गरौँ। लोकतन्त्रको उपयोग भनेको के हो त भन्दा तपाईँलाई मन नपरेका एक दर्जन नेता छन्, पहिलो चरणमा चुनाव आउँछ, आवधिक हुन्छ, नियमभित्र बसेर खेल्ने हो भनेदेखि, लोकतान्त्रिक संस्कार भएका नेताहरू हुने हो भनेदेखि यदि हामीले तिनलाई निर्वाचित गरेर संसदमा पठाएको भए अहिले यो सबै भाँडभैलो त हुँदैन थियो। पहिला हामीले लोकतान्त्रिक संस्कार भएका आफूले बोलेको कुरा कार्यान्वयन गर्ने नेतृत्वलाई निर्वाचित गरेर पठाउँ। अहिले हाम्रो देशलाई बन्दी बनाइरहेका लगभग एक दर्जन नेतालाई अर्को चुनावमा उनीहरूका निर्वाचन क्षेत्रबाट हराएर पठाउनलाई कसले रोकेको छ? त्यसो भएको भएर हामीले संविधानमा आवधिक निर्वाचन गर्नको लागि जुन व्यवस्था गरेको छौँ, यसले नागरिकलाई बलियो बनाएको छ। त्यसैले उनीहरूले
अब तपाईँले हराउने र जिताउने कुरा गर्नुभयो नि, तपाईँले पटक पटक भन्नुहुन्छ हामी लोकतन्त्र चाहियो, लोकतन्त्र भनेर, जस्तो नाम लोकतन्त्र, काम सेटिङको कुरा छ। अब तपाईँ चुनावमा हराउने कुरा गर्नु भने कसरी तपाईँले हराउनुहुन्छ? मैले भने जस्तो सेटिङको कुरा, अब त लोकतन्त्र होइन, सेटिङ व्यवस्थाको अवस्था छ। निर्वाचन आयोगले जुन खालको काम गरिराखेको छ त्यहाँ भन्नलाई लोकतन्त्र भनिन्छ, काम सेटिङको काम भइराखेको छ। निर्वाचन आयोग गतिविधि देख्नुभयो, निर्वाचन आयोगको काम कारबाही निष्पक्षता र विश्वसनीयतामाथि नै अहिले मुख्य रूपमा प्रश्न उठिराखेको छ। उसको विश्वसनीयतामा गम्भीर गम्भीर रूपले प्रश्न उठिराखेको स्थिति छ। अब यो समाधान नभइकन हुने निर्वाचन, सेटिङमा हुने निर्वाचन, त्यो तपाईँले हराउन खोज्नु भएको नेता, जनताले नरुचाएको नेतालाई अनि फेरि उहाँहरूले जितेर आउने सेटिङको अवस्था, यो व्यवस्था, अनि यो कसरी तपाईँहरू जस्तो नयाँ विचारकोलाई प्राथमिकतामा राखेर जनताले जिताउँछन् भन्ने आधार त छैन त फेरि।
ठिक भन्नुभयो। एउटा कुरा के हो भन्नुहुन्छ भने मैले पटक पटक जनता यहाँ जोडिरहेको कारण लोकतन्त्रमा सबभन्दा बलियो संस्था के हो, पक्ष कुन हो भनेर तपाईँले पर्गेल्नुभयो भने त्यो जनता नै हो। हेर्नुहोस्, निर्वाचन आयोग मात्र तपाईँ किन कुरा गर्नुहुन्छ? अदालतको कुरा गर्नुहोस्, पुलिसको कुरा गर्नुहोस्, प्रशासनको कुरा गर्नुहोस्, अरू निकायहरूको कुरा गर्नुहोस्, जम्मै ठाउँमा नियम बाहिर खेल्न रुचाइन्छ। किन रुचाइन्छ भन्दाखेरि तपाईँको राजनीतिको सबभन्दा उच्च ठाउँमा बसेर जसले शासन व्यवस्था सञ्चालन गरिरहेको छ, राजनीतिलाई सञ्चालन गरिरहेको छ, नीति नबुझेका मान्छेले राजनीति गरिरहेका छन्, ती मान्छेले ती सबै कुराको संरक्षण गरिरहेका छन्। त्यसो भएको भएर तपाईँले तहगत रूपमै सुधार्छु भन्ने आकांक्षा राख्नुभयो भने पनि पहिलो चरणमा जनताले ती मान्छे जसले लोकतन्त्रमाथि प्रहार गरिरहेका छन्, जनताका अधिकारमाथि प्रहार गरिरहेका छन्, जनताका जनजीविकाका सवालसँग नजोडिने तर गुटगत भेलामा राज्यको सेवा सुविधा उपयोग गरेर निर्वस्त्र हिँडिरहेका छन्, ती मान्छेलाई जनताले नोट गर्दैछन्। त्यसो भएको भएर मलाई के लाग्छ भन्दाखेरि निर्वाचन आयोगतिर हेरगेर फर्केर तपाईँले समस्या समाधान गर्नुभयो भनेदेखि निर्वाचनभन्दा आयोगभन्दा माथि को बसिरहेको छ?
त्यसलाई तपाईँले पहिला हेर्नुपर्छ। भन्न खोजेको कुरा के हो भने तपाईँले मूल सफा नगरिकन तलतिर पानी छानेर बस्नुभयो भने पानी कहिले पनि सङ्घो हुँदैन। तपाईँले मूल सफा गर्नुपर्छ। त्यो मूल भनेको आज नेपाली राजनीतिमा जति पनि विकृति देखा परेका छन्, पुराना राजनीतिका सबै सिनियर नेताहरू भन्नुहोस् लगभग ती पार्टीमा तमाम तल्लो वर्गमा काम गर्ने धेरै नेताहरू असल हुनुहुन्छ, परोपकारी हुन सक्नुहुन्छ, राजनीतिक हिसाबमा लोकतान्त्रिक आचरण अङ्गीकार गरेको हुन सक्नुहुन्छ, तर उहाँहरूलाई पनि काम गर्न नदिने र आफ्नो पक्षमा जबरजस्ती उभ्याउने, नउभिएदेखि चाहिँ बहिष्कार गर्ने जुन संस्कृति त्यहाँ विकास भएको छ त्यो नेपालको हकमा लोकतन्त्रलाई अगाडि बढाउने, जनताका मुद्दालाई स्थापित गर्ने दिशामा अवरोध भएका छन् जस्तो मलाई लाग्छ।
अब अहिलेको विकृतिको कुरा गर्ने भने बागमतीमा जुन खालको नदी थियो नि, फोहोर जन्ने अवस्था, त्यस्तो फोहोर पदार्थ भएको नदीमा अब तपाईँहरू हामी नुहाएर आउँछौँ, हामी शुद्ध बन्छौँ, हामी चोखो बन्छौँ भनिराख्नु भएको छ, त कसरी तपाईँहरू चोखो बन्नुहुन्छ? बागमतीमा नुहाएर तपाईँ अहिलेको फोहोर जन्ने अवस्थामा रहेको बागमतीमा नुहाएर तपाईँहरू कसरी चोखो बन्ने, कुन तरिकाबाट चोखो बन्नुहुन्छ तपाईँहरू?
तपाईँले ठिक भन्नुभयो। एउटा त के हुन्छ भनेदेखि राजनीतिक पार्टीहरू समाजको ऐना हुन हेर्नुहोस्, समाजले नै, त्यही समाजले नै नयाँ राजनीतिक पार्टीहरू चाहिँ निर्माण गर्ने हो। हिजो 7 सालमा कङ्ग्रेस थियो, त्यसपछिबाट उनीहरू 16 सालमा 15-16 सालमा चुनाव भयो, सरकारमा गए र त्यति बेलाको विपक्षले के भन्यो भन्दाखेरि हामी यिनीहरूभन्दा उन्नत पार्टी बनाउँछौँ भनेर सङ्घर्ष गर्यो। त्यसपछिबाट कम्युनिस्ट पार्टीहरूका विभिन्न समूहहरूको विकास हुँदै गए। हामीले पञ्चायत विरुद्ध सङ्घर्ष गरेर 48 सालमा फेरि जननिर्वाचन भयो, कङ्ग्रेस बहुमतमा गयो, कङ्ग्रेसले सरकार चलाउन सकेन, कम्युनिस्टहरूले दावी गरे हामी सक्छौँ। उनीहरू फेरि 52 सालदेखि जब मनमोहनको सरकार गिर्यो चुक्न थाले र त्यसपछिबाट एउटा नयाँ शक्ति उनीहरूको वैचारिक दिशामा हामी असहमत हुँदाहुँदै उनीहरूले के दावी गरे भने हामी चाहिँ यो देशका सम्पूर्ण समस्या समाधान गर्ने गरी अगाडि बढ्छौँ भनेर दावी गरे। हामी पुराना दुईटा शक्ति, त्यति बेरको नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा अगाडिको शक्ति बनाउँछौँ भनेर नेकपा माओवादी भन्ने शक्ति बनाए र 63 सालसम्म आइपुग्दाखेरि उनीहरूले एउटा चक्र पुरा गरे। तर उनीहरू जब सरकारमा गए उनीहरूले जे कुरा दावी गरेका थिए त्यो गर्न सकेन। र मलाई के लाग्छ भन्दाखेरि यसमा विभिन्न पक्षहरू उनीहरूले कतिपय अवस्थामा उनीहरूले चाहँदा पनि गर्न सकेनन् होलान्। किनभनेदेखि मलाई किन त्यस्तो लाग्छ भन्दाखेरि उनीहरूले परिवर्तनलाई चाहिँ एउटा कोरा सपनाको रूपमा मात्रै हेरे। उनीहरूले त्यसलाई परिवर्तनलाई अभ्यास गर्न चाहेनन्, न आफ्नो जीवनमा अभ्यास गर्न चाहे, न उनीहरूको राजनीतिक पार्टीभित्र अभ्यास गर्न चाहे। त्यसो भएको भएर उनीहरूभित्र समाधानका उपायभन्दा समस्याका पुञ्जहरू ठुला हुँदै गए। त्यसो भएको भएर फेरि हामीलाई प्रजातन्त्र आएको लगभग 30 वर्ष भयो, देशले परिवर्तनको चाहिँ छाँट देखाएन भनेर हामीलाई के लाग्यो एक थरी मान्छेलाई भन्दाखेरि होइन नयाँ पार्टी बनाउनुपर्छ। पुराना पार्टीमा हाम्रो एकजना नेताले भन्नुहुन्थ्यो पुराना पार्टीलाई अलिकति चिरफार गरेर हेर्दा कस्तो देखियो भन्नुहुन्छ भने तलबाट गौतम बुद्ध हाल्यो भने माथिबाट चार्ल्स शोभराज भएर निस्किन्छ। यो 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 संस्थामा टिक्नको लागि जुन साइजको एउटा तपाईँको भ्रष्टाचार गरेर भए पनि ठुलो एउटा पैसा परिचालन नगरिकन, अर्थ परिचालन नगरिकन पार्टीभित्र पनि स्थापित हुन सकिँदैन, चुनावबाट पनि स्थापित हुन सकिँदैन भनेपछि यत्रो स्रोत परिचालन गरेर जनताबाट तपाईँको निर्वाचित भएर आउनुपर्ने अवस्था जबसम्म बाँकी रहन्छ तबसम्म भ्रष्टाचारलाई चाहिँ तपाईँको सुशासनको एजेन्डालाई चाहिँ यिनीहरूले पार लाउन सक्दैनन्। त्यसो भएको भएर हामीले चाहिँ सबभन्दा पहिला पार्टी बनाउनु पर्छ र पार्टी बनाइसकेपछि सुशासनको एजेन्डालाई केन्द्रमा राखेर यी पुराना पार्टीभन्दा एउटा उन्नत पार्टी बनाउनुपर्छ भन्ने चेत पलायो र हामीले सङ्गठित भएर पार्टी निर्माण गर्यौँ। र हाम्रो दाबी के हो भन्दाखेरि हामी पुराना पार्टीहरूभन्दा अगाडि जान्छौँ भन्ने हाम्रो दाबी हो। तर हामी लोकतन्त्रमा छौँ नि त, हामीलाई जनताले सधैँभरि विश्वास गर्नु भनेको होइन। हाम्रो आजको दाबी के हो भने हामीले पटक पटक अरू पार्टीलाई हेरिसकेका छौँ। अब हामी के दाबी गर्दैछौँ भन्दा यी पार्टीहरूभन्दा यिनीहरूको परिणाम आइसक्यो, हेर्नुहोस् उनीहरूले अब के भन्छन् त्योसँग हामी धेरै कन्फ्युज हुनुपर्ने कुनै कारण छैन। उनीहरूले लगाएका नारा, उनीहरूले देखाएका सपनामा उनीहरूले काम गर्ने मौका पाइसके। त्यसो भएको भएर जुन कुराको उनीहरूले दाबी गरे त्यसमा उनीहरूले परिणाम निकालिसकेर नेपाली जनताको त्यसमा तीव्र असन्तुष्टि भएपछि नै यो अवस्था आएको हो। त्यसो भएको भएर अहिले हामीले के दाबी गरेका हौँ भनेदेखि अब हामीलाई तपाईँहरूले अवसर दिनुपर्छ। हामी सुशासनका एजेन्डा, जनजीविकाका एजेन्डा लाई सम्बोधन गर्दै देशलाई कल्याणकारी राज्यको मार्गमा अगाडि बढाउँछौँ भनेर भनेका हौँ। ल, लोकतन्त्रको सुन्दरता भनेकै यही हो। हेर्नुहोस् भरतजी, के हो भन्नुहुन्छ भने हामीलाई मौका दिइसकेपछि हामीले डेलिभरी गर्न सकेनौँ, हामीले दाबी गरे अनुसार काम गर्न सकेनौँ भनेदेखि तपाईँले जनतासँग त्यो अधिकार छ। फेरि 5 वर्षपछि होइन तपाईँले सक्नु भएन, जनता पछाडि फर्किनुहुन्छ। मलाई अचम्म के लाग्छ भने एक थरी आज नेकपाभित्र भाँडभैलो भइरहेको छ, एक थरी हिजो कङ्ग्रेसको राजनीतिबाट कङ्ग्रेस पटक पटक सत्तामा गएको छ, हेर्नुहोस् 15 सालमा गयो, 48 सालमा गयो, 56 सालमा गयो, प्रत्येक पटक बहुमतसहित गएको छ। अरू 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 दर्जनौँ पटक तपाईँको अल्पमतमा गयो, तर उसलाई हामीले ल ठिकै छ अल्पमतमा गएको हिसाब नगर्ने हो भने पनि बहुमतमा गएर कङ्ग्रेसले 3-3 पटक मौका पाउँदाखेरि पनि उसले आफूले दाबी गरेको काम गर्न सकेन भन्दाखेरि यो देशका राजनीतिक समस्यालाई हल गर्न सक्ने सामर्थ्य नेपाली काङ्ग्रेससँग रहेन रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको छ। हेर्न बाँकी थियो नेपाल कम्युनिस्ट पार्टीलाई, उसले पनि त्यो प्रमाणपत्र अहिले बोकेर बाटोमा हिँडिरहेछ, हामी हेर्नुहोस् फेल भयो, अब फेरि अर्को मौका दिनुहोस्, हामी यही कक्षामा दोहोऱ्याउन चाहन्छौँ, यही कक्षा दोहोऱ्याएर पढ्न चाहन्छौँ, हामीलाई मौका दिनुहोस् भनिरहनु भएको छ। एक थरी चाहिँ सडकमा हामी यहाँ छौँ भनेर हामीले बोक्ने प्लेकार्डहरू बोकेर बसिरहनु भएको छ। अर्को थरी चाहिँ सत्तामा विभिन्न शिलान्यास गर्दै हामीले गर्न त चाहेकै हो, दिएनन् भनेर भन्नुभएको छ। हामीलाई के लाग्छ भन्दाखेरि यदि तपाईँ विशिष्ट नेतृत्व हो, विशेष नेतृत्व हो भनेदेखि तपाईँले समस्यालाई चिरेरै नेता बन्ने हो, समस्या देखाएर तपाईँ भागेर तपाईँ नेता बन्न सक्दै सक्नुहुन्न। त्यसो भएको भएर मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने राजनीतिक पार्टीहरू प्रत्येक पार्टीले दाबी गर्छन्, जनताले प्रयोग गरेर हेर्नुपर्छ, आउनुहोस् न त गरेर देखाउनुहोस् भन्नुपर्छ। विवेकशील साझा पार्टीलाई एकपटक सत्तामा पुर्याउने जिम्मेवारी जनताको हुन्छ। पुराना पार्टीहरूले काम गर्न सकेनन्, त्यसको परिणाम आइसक्यो भनेर अब विवेकशील साझा पार्टीले सत्तामा पुगेर पनि डेलिभरी गर्दैन भने विवेकशील साझा पार्टीको जबरजस्ती स्याहार सम्भार जनताले गर्नुपर्छ भन्ने जरुरी छैन। उनीहरूलाई हामी नै जनतालाई गएर भन्छौँ यो पार्टीले डेलिभर गरेन, अब अर्को पार्टी बनाउनुपर्छ। लोकतन्त्रमा भनेको निरन्तर तपाईँको चाहिँ नयाँ मान्छेहरूलाई, नयाँ सङ्गठनहरूलाई, नयाँ पार्टीहरूलाई अवसर दिने हो। उनीहरूले डेलिभर गर्छन्, उनीहरूले शासन गर्छन्, उनीहरूले डेलिभरी गर्दैनन्, त्यसको ठाउँमा नयाँ ल्याउनुपर्छ जनताले। त्यो
अब विवेकशील साझा पार्टी छ नि प्रदीपजी, अब भन्नुभयो तपाईँले नयाँ पार्टी हो, निर्वाचन आयोगमा 130वटा पार्टीको ठाउँमा 131वटा पार्टी बन्यो, एउटा पार्टी निर्वाचन आयोगमा वैधानिक रूपमा दर्ता भयो, अहिलेको संविधान कानुन अनुसार दर्ता भयो, पार्टी नयाँ बन्यो। तर जुन पार्टी नयाँ हो भन्ने कुरा अन्य आधार खुलाउनको लागि, जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्नु अघि नेकपा एमाले अथवा माओवादी केन्द्र, उनीहरूभन्दा यो पार्टी के भिन्न छ भन्ने एउटा तपाईँहरूले खुलाउन सकेको अवस्था छैन। तपाईँ अहिलेकै सारा सम्पूर्ण जुन अवस्था छ नि, व्यवस्थामा रहेको अवस्था छ नि, त्यो अवस्थालाई शिरोधारी गरिराख्नु भएको छ। जस्तो संहिता मानिराख्नु भएको छ, धर्मनिरपेक्षता मानिराख्नु भएको छ, अहिलेकै गणतन्त्र मानिराख्नु भएको छ। अब त्यो भन्दा पनि फरक तपाईँहरू देखिनुहुन्न। अर्कोतर्फ जस्तो अहिले हामी हेरौँ न, अब सङ्घमा एउटा सरकार चल्न नसक्ने यो देशमा सातवटा सरकारहरूको स्थिति भद्रगोल, एउटा सरकार त राम्रोसँग नचल्ने, चित्रबहादुर केसीले भन्नुभयो नि संहितामा एउटा सरकार त नचल्नेले संहितामा गएर 8-8वटा सरकार, त्यो पनि कसरी चल्ला? एउटाको हविगत हुँदा आठवटाको हविगत बिग्रियो। एउटा समाजमा एउटा मानिस खराब थिए पहिला, अब त फेरि 8 जना जम्मा गरेको आठै मानिस खराब हुँदाखेरि त्यो समाज झन् कस्तो भ्रमित हुन्छ, त्यो समाज झन् कस्तो बिग्रिएको विकृत पुनः अवस्थामा त्यो समाज हुन्छ भने जस्तै गरी अहिले भइराखेको अवस्थामा तपाईँहरूमा त्यस्तो खालको सोच नयाँ अथवा नयाँ किसिमले अरू पार्टीभन्दा भिन्न दिने हिसाबको त्यस्तो विचार दर्शन सिद्धान्तहरू के छन् त्यस्तो?
पहिलो कुरा, यो प्रश्नको लागि तपाईँलाई धन्यवाद। मैले के भन्नुपर्छ भने हामी पुराना पार्टीभन्दा किन फरक छौँ भन्ने कुरा मैले केही कुरा यहाँ जोड्नुपर्छ। पुराना पार्टीहरूले तपाईँ हाम्रो सामुन्ने के गरिरहेका छन्, वरिपरि के गरिरहेका छन् हामीले हेऱ्यौँ भने उनीहरूले जस्तो मान्नुहोस् उपभोक्ता समिति बनाउँछन्, आफ्नो कार्यकर्ता त्यहाँ अध्यक्ष बनाएर राख्छन्, एउटा तपाईँको विकास निर्माणको ठेकापट्टा लगाउँछन्, त्यहाँ आफ्नो कार्यकर्तालाई ठेकदार बनाउँछन्, एउटा सहकारीको तपाईँको समिति बनाउँछन्, आफ्नो कार्यकर्तालाई त्यहाँनिर। भन्न खोजेको के हो भन्दाखेरि पुराना पार्टीले आफ्नो मत सुरक्षित गर्नको लागि तपाईँ हाम्रो समाजलाई दलीयकरण गर्ने भन्दा बाहेक के काम गरेका छन् र? म अघि अलिकति कल्याणकारी राज्यको कुरा जोडेँ। हामी के गर्न चाहन्छौँ भन्दाखेरि जस्तो स्वास्थ्यको कुरा गरौँ, फर इक्जाम्पल हामीले हाम्रा वडाध्यक्षहरू निर्वाचित भए भने हाम्रा वडाध्यक्षहरूले त्यो टोलमा फर इक्जाम्पल प्रसुति स्वास्थ्य सेवा कति मान्छेलाई त्यो वडामा कति मान्छेलाई चाहिन्छ उनीहरूले त्यो आँकडा हिसाब गरेर बस्छन्। कसलाई मान्नुहोस् डोल्पामा हामीले वडा अध्यक्ष निर्वाचित हुनुभयो हाम्रो पार्टीबाट भने कसलाई हामीले त्यहाँ अस्पताल नबन्दासम्म एयरलिफ्ट गरेर उहाँको डेलिभरी काठमाडौँ ल्याएर, सुर्खेत ल्याएर, नेपालगञ्ज ल्याएर गर्नुपर्ने हो। त्यो डाटा हाम्रो वडाध्यक्षहरूसँग हुन्छ। कुन सहकारी समिति कब्जा गर्ने भन्ने योजना हाम्रो वडाध्यक्षहरूसँग हुँदैन। कुन कर्मचारी सङ्गठन कब्जा गर्ने भन्ने नीति हाम्रो वडाध्यक्षहरूसँग हुँदैन। हामी के गर्छौँ भन्दाखेरि कसका बालबच्चालाई चाहिँ राज्यले संरक्षण गरिदिनुपर्छ, तिनका डाटा हाम्रा वडाध्यक्षहरूले बोकेर हिँड्छ। कुन बुढाबुढीलाई चाहिँ राज्यले जेरियान्टिक सर्भिस, ज्येष्ठ नागरिक सेवा दिनुपर्छ, तिनीहरूलाई वृद्ध भत्ता पुर्याउन गएर मात्रै हुँदैन। हेर्नुहोस्, आज उनीहरूका छोराछोरी सात समुद्र पारी बसेर श्रम गरिरहेका छन्। उनीहरू बिरामी भएको हो, उनीहरूको स्वास्थ्य अवस्था ठिक नभएको तपाईँ हाम्रा जनप्रतिनिधिलाई थाहा छ? उनीहरूले उपचार नपाएर मरिरहेको कुरा उनीहरूका छोराछोरीले 2 दिनपछि थाहा पाउँदैन। यो अवस्था कसले सिर्जना गरेको? यो अवस्था पुराना राजनीतिक दलहरूले सिर्जना गरेको। कुरा जनताका गर्ने अनि जम्मै स्वार्थ जति आफ्ना स्वार्थमा काम गरिसकेपछि राजनीतिक परिवर्तन जनताले प्रत्याभूति गर्न सकेन। हामीले भनेको के हो भन्दाखेरि तपाईँहरूको सम्पूर्ण इनर्जी भनेको समाजलाई विभक्त गरेर तपाईँको दलको सेना बनाउने दिशामा मात्रै तपाईँले काम गरिरहनु भएको छ। अहिले हामीले भर्खर चर्चा गरिरहेको, अहिले त टुक्रा टुक्रा भइरहेछ, 2/3 सरकार हो नि, होइन? तपाईँ हाम्रो देशको जनसङ्ख्या तपाईँले 3 करोड मान्नुभयो भने तपाईँलाई अहिले शासन गरिरहेको शक्तिले जम्मा त्यसको 10% मत प्राप्त गरेको छ, 30 लाख। 30 लाख मत ल्याउनलाई नेपालको परिवार सङ्ख्या एउटा पछिल्लो जनगणनाले औसत परिवार सङ्ख्या 4.5 भन्छ, 5 जना मान्छे मान्ने हो भनेदेखि नेकपा भन्ने पार्टीले आफ्ना कार्यकर्ता, सक्रिय सङ्गठित कार्यकर्ता 8 लाख छन् भनेर मानेको थियो। उसले 8 लाख कार्यकर्तालाई विभिन्न ठाउँमा तपाईँको फिक्स गरेर विभिन्न ठाउँमा रिजाएर राखेर 30 लाख मत ल्याएर सत्ता सञ्चालन गर्ने सपना देखिरहेको छ। 3 करोड नेपाली नागरिकको वास्तविक अवस्था बुझेर उनीहरूका वास्तविक आवश्यकता अनुसार राजनीतिलाई अगाडि बढाउने उनीहरूसँग चेतै छैन। तपाईँलाई थाहा छ, गएको 3 वर्षमा कर्णाली प्रदेशको सरकारले जम्मा 8 किलोमिटर बाटो पिच गरेछ। तपाईँ यस्तो बजार एउटा अर्थतन्त्र बनाउनुहोस् र त्यहाँ यस्ता पुँजीपतिहरू निर्माण हुन दिनुहोस्, बजार अर्थतन्त्रलाई उद्वेलित गर्नुहोस्। त्यति 8 किलोमिटर बाटो त वर्षेनी एउटा पुँजीपतिको तिरेको करले बन्छ, बन्दैन।
होइन, तपाईँहरू जसरी उत्साहित हुनुभएको छ नि, अहिलेको व्यवस्थाभित्रको राज्य सत्ताको कुरा गरेँ मैले, व्यवस्थाको कुरा गरेँ मैले, राज्य सत्ताको कुरा गरेँ, सरकारको कुरा गरेँ मैले, राज्य सत्ताको कुरा गरेँ। जुन राज्यका संयन्त्रहरू छन् अहिलेकै संयन्त्रबाट, जस्तो तपाईँले भर्खरै के समाचार सुन्नुभयो, नर्वेका प्रधानमन्त्रीले कोभिड-19 को जुन खालको नियम तोडेको 10 जना भन्दा बढी त्यहाँ एउटा चाहिँ मानिस सार्वजनिक रूपमा जान नहुने अवस्थामा उहाँहरूले 13 जना लिएर जन्मदिन मनाएको। प्रधानमन्त्रीले 13 जना मानिस जम्मा गरेर प्रधानमन्त्रीले एउटा जन्मदिन मनाउँदाखेरि $20,000 जरिवाना तिर्नु परेको अवस्था। त्यो त्यहाँ सिस्टमले काम गरेको, राज्य जुन व्यवस्थाको संयन्त्र छ नि त्यसले काम गर्छ। नेपालमाको राज्य व्यवस्था हेर्नु, किनभने जनयुद्धबाट आएको एउटा शक्ति माओवादी हतियारले सारा व्यवस्था परिवर्तन, आमूल परिवर्तन गर्छु, यो नयाँ राज्य सत्ता पुनर्निर्माण गर्छु भनेको माओवादी जुन नेकपा भइसकेपछि निर्वाचन आयोगले प्रचण्ड र चाहिँ माधव कुमार नेपाललाई देखाएको हविगत, यहाँको राज्य संयन्त्रहरू कस्ता छन्, न्यायालयको अवस्था कस्तो छ, एउटा मुद्दामा न्यायालयले कस्तो गर्यो, अर्को मुद्दामा न्यायालयले कस्तो गर्यो भन्ने कुरा सर्वोच्च अदालतका पछिल्ला दृष्टान्तहरू हामीले लिन सकिन्छ। जुन अवस्थाको राज्य व्यवस्थामा रहेका संयन्त्र, यो राज्य व्यवस्था नै फेरबदल नभइकन त्यो गर्छु भन्ने कुरामा के त्यस्तो बलियो आधार छ?
मुख्य कुरा तपाईँले राज्य व्यवस्थालाई सञ्चालन गर्ने संयन्त्रको कुरा गर्दा मुख्य कुरा यहाँ राजनीति नै हो। हेर्नुहोस्, तपाईँको अलिकति इतिहासतिर फर्किनुभयो भन्दाखेरि 7 सालको परिवर्तन अगाडि त्यति बेरको कर्मचारी, त्यति बेर नै कर्मचारी तन्त्र थियो। त्यति बेरको कर्मचारी तन्त्रले बीपी गणेशमानहरूलाई पुज्दैन थियो। हेर्नुहोस्, तर जब जनताको तपाईँको सहयोगमा 7 सालको परिवर्तनलाई सम्भावित तुल्याइयो, त्यति बेर कर्मचारी तन्त्र फेरि तपाईँको चाहिँ गणेशमान बीपीहरूकै पक्षमा उभिन बाध्य भयो। मूल कुरा तपाईँको राज्य चलाउने संयन्त्रहरू त्यसका विभिन्न अङ्गहरू होइनन्, मूल कुरा राजनीति हो। त्यसले कुन दिशा लिन्छ।
प्रधानमन्त्रीले भ्रष्टाचारको संरक्षण गरेन भने मन्त्रीले भ्रष्टाचारको संरक्षण गर्छ, मुख्यमन्त्रीले मुख्य सचिवले भ्रष्टाचार गरेन भने सचिवले भ्रष्टाचार गर्छ, सचिवले भ्रष्टाचार गरेन भने सिडिओले गर्छ, सिडिओले गरेन भने सुब्बाले गर्छ, सुब्बाले गरेन भने खरदारले गर्छ। मूल कुरा यो कुरा प्रधानमन्त्रीलाई भ्रष्ट नहुनको लागि तपाईलाई व्यवस्थाले रोकेको हो? व्यवस्थाले रोकेको होइन। प्रधानमन्त्रीलाई जसरी पनि त्यो पार्टीको सबैभन्दा बलियो मान्छे भएर बस्नु परेको छ। त्यसो भएको भएर उसले अकुत, तपाईँले ठिक भन्नुभयो, उसले अकुत पैसा जम्मा पार्नुपर्ने उसको जिम्मेवारी छ। उसले कार्यकर्ताबाट लेभी उठाउँछ, मन्त्रीहरूबाट पैसा उठाउँछ, भन्दैन, देखाउँदैन तपाईँलाई, उसले विभिन्न च्यानलहरू अर्ग्यानहरू फिट गरेको छ त्यसमा। त्यसो भएको भएर मलाई के लाग्छ भने जबसम्म त्यसरी ठेक्कापट्टा प्रवृत्तिको नियत भएको, सोच भएको नेतालाई तपाईँले राज्यको मूल कुर्सीमा लगेर राखिदिनुहुन्छ, तब तपाईँका सम्पूर्ण निकायहरू चाहिँ तपाईँको त्यसका बन्दी हुन्छन्। जब तपाईँले त्यो एक ठाउँमा ठिक मान्छे, ठिक व्यवहार, ठिक आचरण भएको, दाबी गरे अनुसारको आचरण भएको, लोकतन्त्र भनेको रुल अफ ल हो, पद्धतिको शासन हो, यसमा पारदर्शिता मुख्य कुरा हो, सुशासनले जनतालाई गाइड गर्ने हो भन्ने कुरा बुझेको मान्छेलाई लगेर त्यहाँ स्थापित राख्नुभयो भने तपाईँले व्यवस्थामाथि पटक पटक प्रश्नै उठाउनु पर्दैन।
अब जस्तो प्रदीपजी, तपाईँले पद्धतिको कुरा गर्नु, संविधानमै लेखिएको अवस्था छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा को जाने त भन्दाखेरि 20 वर्ष अनुभव भएको भनेको, 20 वर्ष अनुभव भनेको को? कर्मचारी। अब जसरी एउटा किन सचिवहरू रिटायर हुन्छ त्यसपछि त्यो जाने एउटा अखडा बनाइएको छ, संविधानमै त्यही व्यवस्था छ। अब निर्वाचनको कुरा गरौँ, निर्वाचन पद्धति, पार्टीले टिकट दिनुपर्ने, त्यो अब निर्वाचन ऐनमा त्यो व्यवस्था गरिएको जुन खालको अवस्थाले नै त्यो स्थितिमा पुर्याएको अवस्थामा यी सारा समग्र परिवर्तन नभइकन तपाईँले भनेको म बागमतीमा गएर नुहाउँछु तर म शुद्ध भएर आउँछु भन्नु बेकार होइन भने।
ठिक कुरा गर्नुभयो तपाईँले। अब त्यो परिवर्तन कसले गरिदिने त? तपाईँले नेताहरूतिर हेरेर, राजनीतिक पार्टीहरूतिर हेरेर, जसले राजकाज चलाइरहेका छन् तिनीहरूतिर गएर फर्केर हेर्नुभयो भने त तपाईँले कम्तीमा के बुझ्नुपर्छ भन्दाखेरि देशको राजधानी, त्यो पनि प्रधानमन्त्री कार्यालयभित्रको कम्पाउन्डको जग्गा घोटाला गर्ने मान्छे यो देशको अर्थमन्त्री भइरहेको छ। उसले तपाईँलाई यी सब कुरा अख्तियारलाई बलियो बनाइदिएला, सम्पत्ति शुद्धिकरण आयोगलाई बलियो बनाइदिएला। अर्थात् के भन्नुहोस् भने हामी 72 सालको संविधान जारी भएपछि खुलेको पार्टी भएर पनि हामी के भनिरहेका छौँ भन्दाखेरि यो संविधानलाई हामी मान्छौँ, तर जनताका हक अधिकारका कुरा स्थापित गर्नको लागि यो संविधानभित्र कतिपय जालजेलहरू यदि पुराना राजनीतिक पार्टीहरूले आफू टिक्नको लागि छिराएका छन् भने त्यो अख्तियारले भ्रष्टलाई समात्न सक्दैनन् भने त्यो अख्तियारभन्दा बलियो निकाय हामी बनाउँछौँ। त्यो सम्पत्ति शुद्धिकरण आयोगले आफ्नो काम गर्न सक्दैन भने त्योभन्दा बलियो निकाय हामी बनाउँछौँ। त्यसमा हामी अडिएर बस्ने, जकडिएर बस्ने, जडतावादी सोचले बस्ने भन्ने कुरै छैन। हेर्नुहोस्, के के कुरा जनताको लागि फलदायी छन् 72 सालको संविधानमा, त्यो जनताले भन्ने हो। फेरि हामीले मलाई के ठिक लाग्यो त्यो भनेर हिँड्ने होइन। हामीले प्रयोग गरेर हेर्दाखेरि पहिलो कुरा त यो व्यवस्थाभित्र किन यति धेरै समस्याहरू देखा पर्यो भनेर तपाईँले विचार गर्नुभयो भने एउटा संविधान बनाउनु भएको छ, त्यो संविधानलाई प्रयोग गर्न सक्ने काबिल मान्छेहरू निर्वाचित गर्नुभएको छैन। कुनै पनि चिज असक्षम मान्छेहरूबाट पार लाग्दैन। त्यसको लागि त्यस अनुसारको सिप भएका, कला भएका, दक्षता भएका, ती सबै कुरा नभए त्यसतर्फ सिक्न लालायित भएका मान्छेहरू तपाईँले त्यो ठाउँमा लगेर राख्नुपर्छ। त्यसो भयो भने मात्रै त्यो चिजको इमान्दार। अहिले हाम्रोमा सङ्घीयतामाथि 700वटा सरकार, 753वटा सरकारमाथि प्रश्न छ। किन प्रश्न छन् भन्दाखेरि सङ्घीयता महँगो भएर त्यस्ता प्रश्न उठेका होइनन्, पैसा नभएर ती प्रश्न उठेका होइनन्। हामीले ती तह चलाउनको लागि जो जो मान्छेलाई निर्वाचित गरेर लग्यौँ उनीहरूले जिम्मेवारी अनुसारको आचरण देखाएनन्, जिम्मेवारी अनुसारको सिप र दक्षता त्यहाँ प्रदर्शन गर्न सकेनन्। त्यसो भएको भएर तपाईँ हामीलाई सङ्घीयता गनाएको। कतिपय मान्छेले सङ्घीयता महँगो पर्यो, भारी पर्यो भनिरहेको अवस्था छ। उनीहरूले त्यो यी मान्छेहरू जो अध्यक्ष मान्छेहरूका गतिविधि हेरेर निष्कर्ष निकालिरहेका छन्, त्यो ठोस विश्लेषणमा सङ्घीयता किन महँगो पर्यो भनेर ठोस एउटा विश्लेषण गरेर ठोस प्रयोग गर्दा पनि त्यहाँ चाहिँ जनताका मुद्दाहरू स्थापित गर्न नसकेर नभएर त्यो कुरा आएको होइन।
अब अहिले हामी एक स्टेप अगाडिको कुरा गर्दैछौँ। अहिले देशमा चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, हाम्रो पार्टी पनि त्यही लाइनमा उभिरहेको छ। तर मेरो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँ जुनसुकै व्यवस्था ल्याउनुहोस्, तर जनतामा त्यो व्यवस्था अनुसारको चेतना भयो भनेदेखि जनताले के गर्छन् भन्नुहुन्छ भन्दाखेरि त्यो व्यवस्था अनुसारको चेतना भएका नेताहरू निर्वाचित गर्छन्। त्यो व्यवस्था अनुसारको नेताहरू निर्वाचित गर्नुभयो भने मात्रै तपाईँको व्यवस्थाले काम गर्ने हो। नभए त तपाईँको हिजो सुरा सुन्दरी काण्ड हुन्थे, आज मेरियट होटल काण्ड भइरहेका छन्। आफ्नो गुट बलियो बनाउनको लागि सांसदलाई पनि बन्दी बनाउने राजनीतिक पार्टीहरूलाई हामीले राजनीति भनेको त यही हो, यिनीहरूले गरे जस्तै हो भनेर बताइदिइरहेछौँ। भनिसकेपछि हाम्रो जिम्मेवारी, सचेत नागरिकको जिम्मेवारी के हो भने यो राजनीति जनतासँग जोडिएको छैन। यो राजनीति प्योरली सत्ता र शक्तिसँग जोडिएको छ र त्यसबाट उपलब्ध हुने निहित स्वार्थमा जोडिएको छ। त्यसलाई चिर्नुपर्छ। त्यसलाई चिर्ने सबभन्दा बलियो साधन भनेको आजको सरकारले चलाएको आयोगले होइन, आजको सरकारले चलाएको सिडिओले होइन, आजको सरकारले चलाएको मुख्यमन्त्रीले होइन। उसले सक्दैन त्यो कुरा। उसलाई चलाउने शक्ति यहाँ छ। उसलाई चलाउने शक्ति को हो भन्दाखेरि अघि तपाईँले कोड गरेको आवधिक निर्वाचन हो। आवधिक निर्वाचनमा मतपत्र कसको हातमा छ भन्नु हो भने जनताको हातमा छ। विवेकशील साझा पार्टीले एउटै काम गरिरहेको छ, जनतालाई मतपत्र तपाईँको हातमा छ। तपाईँको आफ्नो भाग्यदाता तपाईँ आफै हो। तपाईँका छोराछोरी खाडीमा निम्न स्तरको श्रम गरिरहेका छन्, ती मान्छेलाई रोजगारी यहाँ दिन्छु भनेर हिजो झन्डा बोकाउने पार्टीहरू यी हुन्। यिनीहरूले आज उद्योग कल कारखाना खोजिरहेका छैनन्। यिनीहरूले बदलामा कमिसनको लागि सामानहरू आयात गरिरहेका छन्। तपाईँ एकछिन कल्पना गर्नुहोस् त, हाम्रो देशमा तपाईँको गाउँठाउँमा भूगोलमा जानुभयो भनेदेखि अहिले पनि तपाईँ तेल पेल्ने कोलहरू भेट्नुहुन्छ, गुन्द्री बुन्ने तानहरू भेट्नुहुन्छ, ढिकी जाँतो भेट्नुहुन्छ। हाम्रा आमाहरूले ती तानमा बसेर गुन्द्री बन्न जान्दथे। त्यति बेर खासै उद्यमशीलताको कसैले नारा लाउँछ जस्तो मलाई लाग्दैन थियो। अहिले उद्यमशीलताको नारा लाग्छ, तर ती गुन्द्रीका ठाउँमा कार्पेट आइपुगेका छन्। तपाईँ हाम्रा जान परिवारले, तपाईँ हामी आफैले गलैँचा बन्न जान्दछौँ। हामी ती किन बन्न जान्दैनौँ हामी भनेर तपाईँ घोत्लेर सोच्नुभयो भने तपाईँले त्यसको उत्तर के पाउनुहुन्छ भने गलैँचा आफैले बन्न जान्यो भने त्यसबाट कमिसन आउँदैन, त्यसबाट चुनाव लड्ने खर्च उठाउन सकिँदैन। त्यसो भएको भएर गलैँचा एउटा कुनै मल्टिनेसनल कम्पनीसँग बल्कमा डिल गर्ने हो र त्यसमा हाम्रा सांसदले जस्तो 70 करोड तपाईँको कमिसन डिल गर्ने हो। त्यसो भइसकेपछि पार्टीलाई चुनाव लड्ने खर्च हुन्छ। त्यसो भएको भएर हाम्रा तानहरू भत्काइएका छन्, हाम्रा कोलहरू भत्काइएका छन्, हाम्रा डोको बुन्ने सिपहरूलाई नष्ट गरिएका छन् र त्यसलाई चरणबद्ध रूपमा गरिएको छ। यो कुरालाई तपाईँले फुर्काउने हो भनेदेखि हिजो हाम्रा डोका बुन्ने बुवाहरूले जन्माएका सन्ततिहरूले आज झोला बनाउन जान्नुपर्छ। हेर्नुहोस्, डोकालाई झोलाले रिप्लेस गरे हो नि। हामी डोको चाहिँ बन्न जान्ने तर झोला बन्न नजान्ने। यहाँनिर कहाँनिर सङ्घीयता बाधक भयो, कहाँनिर स्थानीय सरकार बाधक भयो, कहाँनिर धर्मनिरपेक्षता बाधक भयो? कुनै पनि व्यवस्था यो देशमा राजतन्त्रै हुँदा पनि यी कुरा गर्न कसैलाई पनि बाधा थिएन। त्यसो भएको भएर हामीले मात्रै के भनेको हो भन्दाखेरि व्यवस्थाको परिवर्तन पटक पटक भयो। व्यवस्थाको परिवर्तन पटक पटक हुँदाखेरि पनि जनताको जीवनमा परिवर्तन भएन। त्यसो भएको भएर मूलत यसको कारण राजनीति गर्ने मान्छेहरूको गलत राजनीतिक प्रवृत्ति चाहिँ यसको मूल द्योतक हो। त्यसो भएको भएर यसलाई उखालेर फाल्नुपर्छ। यसलाई उखालेर फाल्ने।
अब हामी कार्यक्रमको अन्ततर्फ छौँ प्रदीपजी। जस्तो अब म अलिकति तपाईँको पार्टीतर्फ जान चाहेँ। राजनीति भन्नलाई त यहाँ जोगी हुनलाई राजनीति गरेको होइन भन्छ। खास राजनीति भने एउटा परोपकारी सेवा हो। तर परोपकारी सेवा गर्नको लागि नि राज्य सत्तामा पुग्नै पर्दैन, सांसद हुनै पर्दैन, मन्त्री हुनै पर्दैन, कुनै एउटा नेता जनप्रतिनिधि भनेर आउनै पर्दैन, राजनीति परोपकारी काम गर्न सकिन्छ। तपाईँको पार्टी छ नि, अब देशमा अहिले महँगी व्यापक भएको छ, जनताले आफ्नो स्वास्थ्य उपचार पाइराखेको अवस्था छैन। कोभिडका बेला देख्नुभयो, लकडाउन भयो, काठमाडौँदेखि बर्दियासम्म शिशु बोकेर महिलाहरू पैदल जानु परेको दुःख तपाईँले थाहा छ। यस्ता यस्ता समस्या कयौँ छन्, यो वर्णन गरेर 7 रात 7 दिनमा वर्णन गरे पनि सकिने अवस्था छैन। यो स्थितिमा तपाईँहरू त्यो विषयमा किन उठान गर्न सक्नु भएको छैन? मैले सत्तामै पुग्नु पर्दैन, संसदमै पुग्नु पर्दैन।
तपाईँले ठिक भन्नुभयो। पहिलो कुरा त के हो भन्नुहुन्छ भने कोभिडको कुरा तपाईँले पटक पटक जोड्नु भएको छ। तपाईँले किन जोड्नु परेको भन्दाखेरि जब अप्ठ्यारो पर्छ, सङ्कट पर्छ, जनताको जीवनमा बाधा अडचन आइपर्छन्, जनतालाई राज्यले सहयोग गरिदियोस् भन्ने तपाईँको चाहिँ अपेक्षा रहन्छ, त्यहाँनिर राज्य उपस्थित हुँदैन। किनभने त्यहाँ त्यो दिन चुनाव भइरहेको हुँदैन, त्यो दिन उनीहरूको कमिटीको बैठक भइरहेको हुँदैन, त्यो दिन जनताले आफ्नो लागि केही कुरा मागिरहेको हुन्छ, त्यहाँ उनीहरूलाई जानु नै छैन। किनभने त्यो माग्ने जनता उनीहरूको चाहिँ तपाईँको गुटको झोला बोकेर हिँड्ने कार्यकर्ता हुँदैन, उनीहरू गुटको कार्यकर्ता भएको ठाउँमा मात्रै जान्छन्।
कार्यकर्ताले त बसमा राखेर ओसारिहाल्यो नि।
त्यसो भएको भएर कोभिडको कुरा गर्दा विवेकशील साझा पार्टीले गरेको एउटा सानो काम म तपाईँलाई भन्छु। कोभिडको बेलामा हामीले कोभिड सङ्क्रमण भएका बिरामीहरूको सङ्ख्या अत्याधिक बढ्दै गएपछि उनीहरूलाई उपचारमा सहयोग होस् भनेर हामीले प्लाज्मा डोनेसनको लागि समन्वय गऱ्यौँ। उपत्यकामा त्यसको विशेष ब्युरो बनाएका थियौँ र हामीले नेपाल सरकारसँग के माग्यौँ भन्दाखेरि तपाईँहरूको
हामी अन्तमा छौँ है।
डाटामा चाहिँ कोभिड लागेर सङ्क्रमित भएका बिरामीहरू जो ठिक भएर घर फर्किनु भएको छ त्यो डाटा छ तपाईँहरूसँग, तपाईँहरूले समन्वय गर्न सक्नु भएन, गर्नु भएन। यहाँ मान्छे उपचार प्लाज्मा डोनेसन नपाएर मरिरहेको छ, अस्पतालमा छटपटाइरहेको छ, त्यसको लागि प्लाज्मा डोनेसनको लागि हामीलाई त्यो डाटा ब्याङ्क चाहिँ हामीलाई दिनुहोस् तपाईँले भनेर भनेको। प्रत्येक निकायमा गएर हामीले पहल गर्दा त्योभन्दा माथिल्लो निकायमा चाहिँ पहल गर्नुपर्छ भनेर उत्तर दियो र सबभन्दा माथिल्लो निकायले यो त तपाईँको गोपनीयताको सवाल हो, दिन मिल्दैन भनेर भनियो। तपाईँ र म गोपनीयता ठिकठाक बुझ्ने मान्छे हुँ। एउटा मान्छेको ज्यान बचाउन गोपनीयता राख्नु जरुरी छ? जबरजस्ती गरेर तपाईँको ब्लड लगेर तान्ने त होइन। तपाईँको चाइनामा वान चाइल्ड पोलिसी चाहिँ जबरजस्ती गरेको जस्तो गर्ने कुरा त होइन। भारतमै भन्नुहोस् तपाईँको त्यो सोनिया गान्धीको सरकारले चाहिँ तपाईँको उ गरेको जस्तो गर्ने त होइन। स्टेरिलाइजेसनको प्रोग्राम 1977तिर चलाएको जस्तो अभियान चलाउने त होइन। एउटा सचेत नागरिकले एउटा मान्छे हस्पिटलमा छटपटाएर मर्दैछ, तपाईँलाई कोभिड लागेर तपाईँ ठिक भन्नुभएको रहेछ, तपाईँले प्लाज्मा दिनुभयो भने अर्को दुई पाँचजनाको ज्यान बच्छ, दिनुहुन्छ? Are you agree? तपाईँ सहमत हुनुहुन्छ भनेर सोद्धाखेरि म सहमत छैन भन्यो भने त लिने होइन, दिनुहोस् न हामी सहयोग गर्छौँ भन्दाखेरि नेपाल सरकारबाट त्यो काममा सहयोग भएन भन्दाखेरि जनता मारेको ठेक्का लिँदै हिँड्ने नेताहरू हामीले निर्वाचित गरेसम्म जनता बचाउने नेताहरू जन पैदा गर्न सकिँदैन। हेर्नुहोस्, त्यसो भएको भएर जनता बचाउने हो भने जनताका मुद्दासँग एकाकार हुन दाबी गर्ने मात्र होइन, त्यसलाई प्रयोग गरेर हेर्न चाहने शक्तिलाई जनताले अगाडि लाउनुपर्छ र तिनीहरूले दाबी गरेको काम उनीहरूले फत्ते गर्न सकेनन् भने फेरि उनीहरूको ठाउँमा अर्कालाई ल्याउनुपर्छ। लोकतन्त्र भनेको प्रयोग पनि हो, हेर्नुहोस्, प्रयोग पनि हो। त्यसो भएको भएर म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रो राजनीतिक चरित्र तपाईँ हाम्रो जनजीविकासँग जोडिने खालको नभएको भएर यो सबै समस्या सुरु भएको हो, यसलाई अन्त गर्नुपर्छ। त्यो दिशामा विवेकशील साझा पार्टीले काम गरिरहेको छ र त्यसलाई हामीले परोपकारी भन्दा पनि एक स्टेप अगाडि गरेर परोपकारी भनेर तपाईँ हामीले आफ्नो जोडबलले हामीले अस्ति त्यही प्लाज्मा डोनेसनको क्रममा पनि 100-200 मान्छेलाई प्लाज्मा को समन्वय गरिदियौँ, त्यो परोपकारी नै थियो। तर राज्य त बीसौँ हजारका डाटा बोकेर बसेको थियो, उसले सहयोग गरेको भए, त्यो राजनीतिले सहयोग गरेको भए त बीसौँ हजारको ज्यान बच्थ्यो नि, कोभिडमा मर्नेको सङ्ख्या त घटाउन सकिन्थ्यो नि। त्यसो भएको भएर परोपकारी भन्दा एक स्टेप अगाडि राजनीतिलाई चाहिँ सही गरियो, सुसंस्कृत गरियो, संस्कारी बनाइयो र त्यसलाई जनतासँग जोडियो भनेदेखि अझ ठुलो वर्गको चाहिँ उद्धार हुन्छ, अझ ठुलो वर्गको चाहिँ उत्थान हुन्छ भन्ने लागेर हामी राजनीतिक रूपमा सक्रिय भएका हौँ।
हस्, कार्यक्रममा आइदिनु, महत्त्वपूर्ण समय दिनु, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। तपाईँलाई पनि यो मौका दिनुभयो, पार्टीको तर्फबाट कुरा राख्ने, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य तथा सङ्गठन विभाग उपप्रमुख प्रदीप थापा आजका अतिथिहरू हुनुहुन्थ्यो। जेबीआर एजेन्सीको उपस्थित रहेको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।